हालेलुया। हुन्छ है, मैले तपाईँहरूको माझमा लगनशील बन्ने आग्रह भनेको छ है। यहाँनिर यस्तो लेखेको छ, लगनशील बन्नको लागि है धेरै समस्याहरू आउँछ। जो व्यक्ति लगनशील हुन्छ उसको अगाडि र पछाडि चाहिँ धेरै समस्याहरू आइरहेको हुन्छ, ताकि उसले लगनशील गर्दै जाँदाखेरि कतिपय कुराहरू नराम्रो परिस्थितिहरूलाई नै बिहोर्नु पर्ने हुन्छ। जस्तै कि एउटा माकुराले उसले आहाराको निम्ति एउटा जाल बनाउनु पर्ने हुन्छ, उसले खानको निम्ति। तर त्यो जाल बनाउँदै जाँदाखेरि कतिपय ठुलो है पन्छी आएर त्यो जाल तोडिदिन्छ है, ताकि त्यो जालमा अड्केको कुराहरूलाई त्यो पन्छीले खाँदाखेरि त्यसलाई तोडिदिन्छ। अनि तोडेपछि है कतिपय त्यही जालमा भएको त्यही माकुरालाई पनि खाइदिन्छ। तर पनि यदि माकुरा बाँच्यो भने फेरि उसले त्यही प्रकारको जाल फेरि निर्माण गर्छ। उसको लगनशीलता रहिरहेको हुन्छ, उसले गरिरहन्छ। अनि एउटा कमिलाको उदाहरण हेऱ्यौँ भने पनि कमिला पनि एकदम लगनशील हुन्छ है। त्यही भएको कारणले गर्दाखेरि आज विश्वासदेखि बाहिरको व्यक्तिहरू धेरै लगनशील गरेर उनीहरू अगाडि बढिरहेको छ, ताकि संसारको कुराहरू हासिल गर्नको निम्ति, संसारको कुराहरू प्राप्त गर्नको निम्ति, नाम इनाम कमाउनको निम्ति आज विश्वासी जनहरू परमेश्वर पिता, विवेकको भण्डार भएको पिता, जब हामी माग्छौँ उहाँले दिनुहुन्छ, त्यस्तो पितालाई पाएर आज हामी विश्वासी जनहरू कसरी लगनशील बन्दैछौँ, कसरी लगनशील तरिकाले अगाडि बढ्दैछौँ है। त्यो भएको कारणले गर्दाखेरि आज म तपाईँहरूको माझमा यहूदाको पुस्तकबाट छोटो केही भन्ने छु। यो पुस्तकमा यहूदा भनेको चाहिँ, यो यहूदा जब येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो है, जब यस पृथ्वीमा येशू ख्रीष्ट हुनुहुन्थ्यो, उनीहरूले चाहिँ इन्कार गरेको थियो। यहूदाले, दाजुभाइहरू थिए उनीहरू है। यहूदाको पुस्तक है बाट यहूदा आफैले लेखेको यो पुस्तक चाहिँ अन्तिमको पुस्तक हो, प्रकाशदेखि पछाडिको है अन्तिमको पुस्तक हो। र याकुबको भाइ भनेर चाहिँ यसलाई चाहिँ है मत्तीको 13:55 गएर हेर्नु र मर्कुसमा तपाईँहरूले बाइबलकै है पुस्तकको परिचय हेर्नुभयो भने त्यहाँनिर सबै कुरा पाउनुहुन्छ है। मत्ती 13:55 र मर्कुस 6:3 उल्लेख भएको पाउँछौँ हामी त्यहाँनिर, भाइ हो कि होइन भनेर। अनि यहूदा चाहिँ येशूको मृत्यु हुनुभन्दा पहिला चाहिँ है येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ है, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यिनीहरूले विश्वासै गरेका थिएन। यिनीहरूले कोही बेला बहुला भन्थे, ऊ अलिक होस छैन ठेगानमा भन्ने यस्ता कुराहरू गर्थे आफ्नो दाजुभाइहरूले है। तर पछि गएर जब येशू ख्रीष्ट है यस ठाउँबाट जब येशू ख्रीष्टले चाहिँ है जब पृथ्वीमा अद्भुत र अचम्मको काम गर्दै गयो, त्यस्तो गर्दै गर्दा पनि उनीहरूले त्यही कुराहरूलाई डोर्याइरहेको थिए। तर जब येशू ख्रीष्टले यस पृथ्वीबाट उहाँ पुनरुत्थान उठेर जानुभयो, बादलमा जाइसक्नुभयो, तब होस चेत यहूदाको खुलेको छ है। आज धेरै जस्तो विश्वासीहरूको है चेत खुलिरहेको छैन। हामी चर्च आउँछौँ है, चर्च आइरहेको छौँ, अनि चर्चमा आइरहेको छौँ, हामी वचन पढिरहेको छौँ है। कतिपय हामी यहूदा जस्तै भइरहेको जीवन हामीले यापन गरिरहेको हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई यहूदाको पुस्तकले गहिरो कुराहरू देखाउँदैछ। जो व्यक्तिले पाएको कुरालाई ठिकसँगले प्रयोग गर्दैन, ठिकसँगले उसले चलाउँदैन है, अन्तमा उसले धोका पाउँछ है। पाइसकेको कुरालाई उसले लापरवाही गर्यो भने चाहिँ अन्तमा धोका पाउँछ। त्यही भएको कारणले गर्दा आज धेरै अगमवक्ताहरूले है झुटो शिक्षाको बारेमा प्रचार प्रसार गरेको छ, प्रेरितहरूले प्रचार प्रसार गरेको छन्। तर झुटो शिक्षा यस मण्डलीभित्र छिरेको छ कि छैन भन्ने कुरा अर्को मण्डलीले देख्दैन, तपाईँ र मैले नै देख्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है। अनि जहाँ रोग लाग्छ त्यहाँको रोगको उपचार गर्ने चाहिँ तपाईँ र मै नै हो। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि हाम्रो मण्डलीभित्र कस्तो कुरा छिर्दैछ, कस्तो कुरा छिरिसकेको छ, अब छिरिसकेको कुराले कस्तो कस्तो व्यक्तिहरूलाई है एकदम अन्यलमा पारिरहेको छ, दोधारमा पारिरहेको छ, उनीहरूलाई बचाउने काम चाहिँ तपाईँ र हाम्रै हो। हालेलुया। यदि तपाईँ र मैले नै लगनशील बनेर काम गरेनौँ भने त्यस्ता व्यक्तिहरूलाई सजिलैसँग दियाबलसले उसको पन्जामा पार्छ। त्यही भएको कारणले गर्दाखेरि है यो यहूदाको पुस्तकले त्यो समयको मण्डलीलाई मात्र नभएर विश्वमा भएको सम्पूर्ण मण्डली परिवारहरूलाई सुरक्षा रहने, सचेत रहने एउटा ठुलो आह्वान गरेको कुराहरू हामी पाउँछौँ यहाँनिर। यहाँ हेर्नुहोस्, नुहाको छ यहाँ जल प्रलयको बारेमा यो नुहाले जहाज बनाउँदै गरेको कुराहरू छ यहाँनिर। यो व्यक्ति लगनशील भएको कुरा हामी पाउँछौँ। जब हामीले त्यहाँनिर पढ्छौँ, एकदम लगनशील, त्यो जहाज एकदम भयङ्कर ठुलो है, उसले त्यो जहाज बनाउनको लागि एकदम लगनशील भएको छ। तर लगनशील हुँदै जाँदाखेरि है, हुँदै जाँदाखेरि त्यहाँनिर उसले धेरै परमेश्वरसँग समय पनि बिताएको छ। उसको जीवनमा कतिवटा समस्याहरू आयो, कतिवटा अरूले निन्दाहरू गरे, कतिले चाहिँ यो नाउँ चाहिँ एकदमै बनाउनु व्यर्थ हो, यो हुने कुरै होइन भनेर धेरै कुराहरू गरे है। तर पनि नुहाले चाहिँ परमेश्वरले बोल्नुभएको वचनलाई है भनौँ अवहेलना गरेनन्। उनी चाहिँ त्यो वचनतर्फ लगनशील बनेको कुराहरू पाउँछौँ। आज तपाईँ र म पनि चर्च आउनको लागि हरेक चर्चमा राखिएको हरेक कुराहरूको लागि हामी उपस्थिति हुनको लागि हामी कतिको लगनशील हुँदैछौँ, हामीले आफैले आफूलाई याद गर्नुपर्ने छ। यहाँ हेर्नुहोस्, अब्राहम पनि एकदम लगनशील व्यक्ति थिए। यतापट्टि हेर्नु भने मोसा एकदम लगनशील व्यक्ति है। यिनीहरूको लगनशीलताले चाहिँ तपाईँ र मलाई अझ ऊर्जाहरू मिल्नुपर्छ है। त्यो भएको कारणले अब्राहम एकदम लगनशील व्यक्ति थिए है। उसले परमेश्वरले बोलेको वचनलाई उसले कतै अवहेलना गरेको छैनन्। मोसाले पनि है ऊ एकदम परमेश्वरमा आदरणीय भएर हिँडेको छ। लगनशील, जो व्यक्ति लगनशील हुन्छ नि त्यो व्यक्तिको नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिन्छ, जीवनको पुस्तकमा अलरेडी भइसकेको हुन्छ। तपाईँ र मैले जुन दिन प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ त्यही दिन तपाईँ र मेरो जीवनको पुस्तकमा नाम भइसकेको छ। तर त्यसलाई चम्काउने काम चाहिँ तपाईँ र मेरो लगनशीलताले गर्दछ। हालेलुया। अनि हेर्नुहोस्, दाउद, पावल, यिनीहरूको लगनशीलताको कारणले गर्दाखेरि आज हामी उनीहरूको इक्जाम्पल दिँदै प्रचार प्रसार गर्न सक्छौँ है। उनीहरूले धेरै लगनशीलता काम गरेको छ है। दाउद राजालाई अभिषेक गर्नु बित्तिकै ऊ राजखानदानतिर गएन, उसको निरन्तर प्रार्थना परमेश्वरमा थियो, जहाँ भए तापनि उसको उतार चढावहरू त्यहीँ थियो, तर पनि उसले लगनशीललाई उसले छोडेन। पावल है, उसको लगनशीलता अर्कै थियो। विश्वासीलाई मार्नको निम्ति उसले धेरै दमस्कसतिर लागिरहेको थियो, उसको लगनशीलता अर्कै थियो। तर जब प्रभुको अभिषेक, प्रभुको तेज उसको शिरमाथि, उसको हृदयमाथि पर्यो, तब उसको लगनशीलता चाहिँ परमेश्वरको राज्यतिर बढ्यो। हालेलुया। आज तपाईँको र मेरो जीवनमा पनि, हाम्रो परिवारमा पनि परमेश्वरमा त्यो एउटा लगनशील, त्यो तेज हामीमा परेको छ। हाम्रो लगनशीलता हाम्रो कस्तो छ त हामीले याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँनिर एउटा कागले खुवाइरहेको छ, को व्यक्ति होला त्यो है? त्यो जो व्यक्ति लगनशीलता हुन्छ नि उसलाई पशु प्राणीले पनि माया गर्न थाल्छ है। परमेश्वरले त परै जाओस्, परमेश्वरले कति प्रेम गर्नुहुन्छ होला झन् है। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र म लगनशीलता बन्यो भने है हामीलाई हरेक कुराबाट प्रेम, हाम्रो एउटा भनौँ स्टेप बढ्दै जान्छ। यतापट्टि हेर्नु भने दानियललाई, उसको लगनशीलता चाहिँ परमेश्वरमा थियो। ऊ जस्तै परिस्थिति आउँदा पनि ऊ बाँचेको छ, उसलाई केही गर्न सकेको छैन। किन भन्दाखेरि चाहिँ त्यो लगनशीलतामा चाहिँ सामर्थ्य दिनुहुने परमेश्वर हुनुहुन्छ। उसको त्यो हेराइ, मैले जस्ट यसलाई कति प्राय पिक्चरमा चाहिँ है यो एक्चुअल दानियलको फोटै नहुन सक्ला, उनीहरूले जति है फोटोग्राफरहरूले उनीहरूले एउटा इमेजमा बनाएको छ, तर धेरै कतिवटा फोटो चाहिँ बाघतिर फर्केको छ है। कति प्राय तर्स भागिरहेको देखाएको छ, तराइरहेको देखाएको छ।
तर यहाँ चाहिँ है उसले ज्योतितिर हेरेको देखाएको छ। उसको डर तरास बाघतिर छैन उसको, तर उसको लगनशीलता, उसको प्रार्थना, उसको हेराइ चाहिँ परमेश्वरतर्फ। मैले जस्ट तपाईँहरूलाई एउटा यसबाट उदाहरण दिन ल्याएको। आज तपाईँ र मेरो जीवनमा हरेक प्रकारको समस्याहरू, उत्तर चढावहरू आउँदछ। हाम्रो लगनशीलतालाई छोडेर यदि हामी त्यो उत्तर चढावतिर फर्क्यौँ भने चाहिँ हामी दुहान्त दुःखमा हामी पर्न सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, येशू ख्रीष्टको 12 प्रेरितहरू, यिनीहरू एकदम लगनशीलता थिए। यिनीहरू प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि नै यिनीहरू लगनशीलता व्यक्तिहरू थिए है। माछा मार्नको निम्ति जालरीहरू एकदम उनीहरू लगनशीलता काम गर्थे है। आफ्नो आफ्नो कार्यभारमा उनीहरू गरिरहेको थिए। तर जब येशू ख्रीष्टमा आए, उनीहरूले पनि उनीहरू परमेश्वरको राज्यमा प्रवेश गरेपछि एकदमै लगनशीलता तरिकाले काम गरेको छ। विगतको समयमा तपाईँ र म पनि जब संसारको कुराहरू, कामहरू, धन कमाउनको लागि अथवा विद्या अर्जन गर्नको लागि, हरेक कुराहरू गर्नको लागि तपाईँ र म एकदम लगनशीलता बनेर हामी त्यो कार्यभारमा अगाडि बढिरहेको थियौँ। तर जब हामीले परमेश्वरको ज्योति तपाईँको र मेरो हृदयमा पर्यो, तपाईँको मेरो जीवनमा तेजमा पर्यो है, त्यस दिनदेखि हामी त्यो लगनशीलता चाहिँ व्यर्थ रहेछ, गर्नु चाहिँ पर्ने रहेछ, तर हामीले सही गर्नुपर्ने, हाम्रो लगनशीलता लगाउनु पर्ने चाहिँ परमेश्वरको राज्यमा रहेछ भन्ने पाएको कारणले गर्दाखेरि आज तपाईँ र म जुममा पनि है, हरेक सेवकाईमा अनि यो जस्तै परिस्थितिमा पनि हामी परमेश्वरको नजिकतामा आउँदछौँ। हालेलुया है। त्यो भएको कारणले गर्दा तपाईँको र मेरो लगनशीलतालाई चाहिँ परमेश्वरले हेरिरहनुहुन्छ अनि तपाईँको र मेरो लगनशीलतालाई चाहिँ परमेश्वरले अझै बढ्तामा आशिष दिनुहुन्छ। यहाँ हेर्नुहोस्, सुरुमा यस्तो लेखेको छ, तर प्रिय हो तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। अघि मैले देखाएँ 12 प्रेरितहरू अनि विभिन्न अगमवक्ताहरू, प्रेरितहरूले भनेको कुराहरू सम्झिनु पर्यो है, सम्झिनु पर्ने कुराहरू छ। लगनशील बन्नको लागि परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दैछ, कुन बाटोमा लगनशील बन्नुपर्ने हो परमेश्वरको वचनले है, त्यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। धेरै जस्तो हामीहरूले परमेश्वरको वचनलाई छोडेर हामीले अर्कैतर्फ लागेको कारणले गर्दाखेरि हामीले लगनशीलतालाई गुमाइरहेको हुन्छौँ। यहाँनिर यस्तो लेखेको छ, तिमीहरूले भनेका थिए आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पछि लागेर गिल्ला गर्नेहरू हुनेछन्। अब आखिरी दिन भनेको चाहिँ यही हो दिन, आखिरी दिन भनेको चाहिँ है, आखिरी दिनहरूमा चाहिँ भक्तिहीन खालको मान्छेहरू, गिल्ला गर्ने खालको मान्छेहरू हुनेछन् भनेको छ। यो कहाँबाट भन्दाखेरि बाहिरबाट हुँदैन, चर्चभित्रै हुनेछ। चर्चभित्रैको मान्छेले गिल्ला गर्नेछ, चर्चभित्रैको मान्छेले निन्दा गर्नेछ। विश्वासी नै हो, प्रभुलाई पाएको छ, बिहान उठ्छ, प्रार्थना गर्छ, बेलुका सुत्नुभन्दा अगाडि क्षमा पनि माग्छ, तर दिउँसोभरि उसले एकअर्काको कुरा काट्ने, गिल्ला गर्ने कामहरू गरिरहन्छ है। यस्तो व्यक्तिहरू आउनेछन्, प्रवेश गर्नेछन् भनेर यहाँनिर चाहिँ प्रेरित है, तर तिमीहरूले है प्रेरितहरूले भनेको कुराहरू चाहिँ याद गर्नु पर्यो, बुझ्नु पर्यो। यदि हामीले प्रेरितहरूले बोलेको वचनहरूलाई पढ्यौँ र त्यहाँनिर स्मरण गऱ्यौँ भने चाहिँ धेरै कुराहरू, के के कुराहरूबाट हामी वञ्चित रहनुपर्ने रहेछ, के के कुराहरू चाहिँ आउने रहेछ भन्ने कुरा हामीले सहजै जान्दछौँ। आज धेरै जस्तो व्यक्तिहरू है त्यो कुराहरूलाई नजानेको कारणले गर्दाखेरि उनीहरू विडम्बनामा परिरहेको छ, दोधारमा परिरहेको छ। कसको कुरा सुन्ने, कसको कुरा नसुन्ने, कुन चर्च जाने, कता जाने, परमेश्वरको आगमन आउने बेला भइसक्यो, स्टिल कता जाने, कुन चर्च जाने भइरहेको छ है। तर आज हामीले सही ठाउँमा रहेर प्रेरितहरूले भनेको, अघिबाटै भनेको कुराहरूलाई चाहिँ हामीले सम्झनु पर्यो, बुझ्नु पर्यो। जो व्यक्तिले बाइबल पढ्दैन, जो व्यक्तिले चर्चमा आएको वचन मात्रै सुन्छ नि, त्यो व्यक्तिले घरमा गएर कुरा काटिरहेको हुन्छ। तर जो व्यक्तिले चर्चमा आएर पनि वचन पढ्छ, घरमा गएर पनि बाइबल अध्ययन गर्छ, उसले एउटा स्केड्युल बनाएको छ भने त्यो व्यक्तिले के हुन्छ त भन्दा उसको कुरा काट्ने समय हुँदैन, अर्काको कुरा काट्ने समय हुँदैन। त्यो भएको कारणले गर्दा त्यो व्यक्ति चाहिँ परमेश्वरको वचनमा लगनशीलता भएको कारणले गर्दाखेरि परमेश्वरले त्यो छोरा अथवा त्यो छोरी, नाना नानी जवानहरूमाथि चाहिँ एउटा अभिषेकदेखि अर्को अभिषेक थप्दै जानुहुन्छ। हालेलुया। एकदम जरुरत छ है। जब हामी प्रेरितहरूले बोलेको कुराहरूलाई सुन्दैनौँ भने चाहिँ हाम्रो मण्डलीभित्र पसेको झुटो शिक्षा थाहै पाउँदैनौँ हामीले। को हो झुटो शिक्षा, कसले के गर्नु खोज्दैछ, केही थाहा पाउँदैनौँ। अनि अन्तिममा गएर हामी एकैचोटि खाडलमा पसेपछि मात्रै हामीले थाहा पाउँछौँ, ए फल्ना त यस्तो खालको पो व्यक्ति रहेछ भन्ने कुरा। त्यो भएको कारणले गर्दाखेरि हामीले होसियार गर्नुपर्ने हुन्छ यहाँनिर है। आखिरी समयमा आफ्नै भक्तिहीन है वासनाको पछि लागेर गिल्ला गर्नेहरू छ, आफ्नै म भन्ने शब्दहरू उच्चारण गर्नेछ, मैले, मद्वारा, म छुइनँ भने हुँदै हुँदैन भन्ने शब्दहरू उच्चारण हुन्छ आखिरी दिनमा। आज कतिपय मण्डलीहरूमा म शब्दले चाहिँ छुट्टा ल्याएको छ, है फुटिरहेको छ। म त्यो पास्टरले भन्दा त म गर्न सक्छु है, उसले भन्दा त ममा धेरै शिक्षा छ, म शब्दले चाहिँ फुटाएर लान्छ। त्यही भएको कारणले गर्दाखेरि आखिरी दिनहरूमा है, आखिरी दिनमा चाहिँ यस्तो हुनेछ। तर यो हुँदै गर्दा पनि हामी विश्वासीहरू होसियार गर्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई हामीले सम्झाउन सक्नुपर्छ है, किनभने तपाईँ र मलाई चाहिँ त्यो विवेक परमेश्वरले दिनुभएको छ। अनि जब यदि हामीले त्यो विवेकलाई हामीले प्रयोग गरेनौँ भने चाहिँ फेरि परमेश्वर तपाईँ र ममा है, तपाईँ र मदेखि खिन्न हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आखिरी दिन समय यही हो। यही समयमा तपाईँको र मेरो बिचमा झुटो शिक्षा प्रवेश गर्छ। पत्रुसले आउँदैछ भन्दै थियो भने यहुदाले चाहिँ आइसक्यो भनिसकेको छ, आइसक्यो भनेको छ। भनेपछि यहुदाको समयमा आइसक्यो भन्दैछ भने अहिले त भित्रै छ, हामी भित्रै छ झुटो शिक्षाहरू है। दायाँ बायाँ हेर्नु थाल्नुभयो भने चर्चभित्रै देख्न थाल्नुहुन्छ झुटो शिक्षा। कतिपय विश्वासीहरूले झुटो शिक्षा चाहिँ अन्य व्यक्तिहरू आउँछ र प्रचार गर्छ, होइन, गलत। अन्य व्यक्ति त आउँदै आउँदैन, सक्दै सक्दैन, परमेश्वरको भवनभित्र छिर्न सक्दै सक्दैन, उसले केही प्रचार गर्न सक्दै सक्दैन वचनको कुराहरू। तर झुटो शिक्षा चाहिँ अन्य महाभारतबाट, अन्य गीताबाट, अन्य भनौँ विभिन्न त्रिपिटकबाट आउँदैन। झुटो शिक्षा बोल्ने व्यक्ति परमेश्वरकै वचनबाट आउँछ, परमेश्वरकै वचन बोल्छ अनि उसले झुटो कुराहरू लगाइरहेको हुन्छ। गर्नु हुँदैन, गर्नुहुन्छ भन्ने कुराहरू तपाईँको मेरो बिचमा त्यसले अन्यौलो पारिरहेको हुन्छ है। त्यो भएको कारण जब तपाईँले है प्रभु येशू ख्रीष्टको प्रेरित अघिबाटै भनेको कुराहरू चाहिँ यो कुराहरूलाई तपाईँले बुझ्नुहोस्। यो कुराहरू यो प्रेरित 20:28-31 सम्म यो जुन जुन भर्सहरू छ तपाईँले हेर्नुभयो भने प्रेरितहरूले तपाईँ र मलाई के भन्नु खोज्नुभएको रहेछ, कसरी बाँच्नुपर्ने रहेछ, कसरी जोगिनु पर्ने रहेछ भन्ने कुराहरू तपाईँ र मलाई छर्लङ्ग पारिदिएको छ। अझ है प्रेरितहरूले सबै है हाम्रो निम्ति चाहिँ एकदम खुलास्त पारिदिनु भएको छ, सहज पारिदिनु भएको छ। अनि यो कुरालाई पनि हामीले खोलेर हेरेनौँ भने है अन्तिमको दिनमा कसैले आएर केही कुरा भन्दैछ भने त्यतैतिर हामी लागिहाल्छौँ। अर्कोले आएर फल्ना त ठिक छैन हौ, खालि दशांशको मात्रै कुरा गर्छ, हामी गर्दैन, आउन ए त त्यो पो ठिक त, त्यति छिटो गइहाल्छ। किनभने है त्यो कुराहरू सुन्न चाहँदैन। त्यो भएको कारणले गर्दाखेरि यो अध्यायलाई तपाईँहरूले मैले पनि गएर अध्ययन गर्नुपर्ने हुन्छ। यो अध्याय मैले पनि बुझ्न जरुरी छ। अहिले यहाँ आएर म प्रचार गर्छु, म यो अध्याय चाहिँ सुन्दिनँ भने तपाईँहरूभन्दा पहिला झुटो शिक्षा पर्ने चाहिँ मै हुन्छु। त्यो भएको कारणले गर्दाखेरि जब म यो अध्यायहरूलाई मनन गर्छु, प्रेरितहरूले बोल्नुभएको कुराहरू यो यो रहेछ, यो यो कुराहरूलाई हामीले होसियारी पुर्याउनु पर्ने रहेछ भन्ने कुराहरू जब तपाईँ र मैले याद गर्छौँ भने तपाईँ र म झुटो शिक्षाबाट चाहिँ बाँच्न सक्छौँ। जब तपाईँ र म परमेश्वरको वचनमा लगनशीलता बनेर अध्ययन गर्छौँ, लगनशीलता बनाएर यो अध्यायहरूलाई हामी हेर्छौँ, हाम्रो दिमागमा हृदयमा हामीले राख्छौँ भने यो आखिरी दिनमा आउने है गलत शिक्षाहरू, गलत सोचहरू, भरमाउने कुराहरूदेखि हामी बाँच्न सक्छौँ। हालेलुया। यहाँ यस्तो लेखेको छ है, किनकि किनकि यस्तो समय आउँदैछ है, यस्तो समय आउँदैछ भनेर यहाँ भनेको छ। जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र चाहने छन् र आफ्नो रुचि अनुसार शिक्षाहरू थुपार्नेछन् र ती सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्तकथातिर बरालिनेछन्। यो कुरा हुन्छ। अहिले कतिपय हाम्रै मण्डलीभित्र भइरहेको छ है यो कुराहरू है। शिक्षा ठिक भएन, आज मलाई छुएन, यो वचनले आज त्यति छुएन मलाई, आज बोल्नु खोजेको के हो मैले बुझ्नै सकिनँ, कि कसैलाई पो तारो हानेको हो कि, हाम्रो यो कुराहरू हुन थाल्यो। जब वचनहरू बोलिन्छ अनि सुनाइन्छ, मान्छेले बोल्न गलत गर्ला, तर वचन जब आउँछ नि, यो वचनलाई तपाईँले प्रकाशमा लाने कोसिस गर्नुहोस्, प्रकाशमा लिने कोसिस गर्नुहोस्। किनभने जब तपाईँले प्रकाशमा लिने कोसिस गर्नुहुन्छ नि, कुरा काट्ने मौकै हुँदैन है, कुरा काट्ने मौकै हुँदैन। विगतको समयमा जब म सुरुमा चर्च गएँ, चर्च जाउँ भनेर लग्यो, अनि जब म चर्चमा गएँ अनि सुन्दाखेरि मलाई के भयो भन्दाखेरि, आज म पहिलोचोटि आएको कारणले गर्दा चर्चको पास्टरले चाहिँ यो चाहिँ मलाई भनेको रहेछ, भोलिदेखि म आउँदिनँ, कसलाई भन्दो रहेछ हेरौँ भनेर मैले भनेँ। हेर्नुहोस्, किनभने म गयो भने त मलाई भन्दो रहेछ, म गइनँ भने कसलाई भन्दो रहेछ भनेर। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अरू नयाँ व्यक्तिलाई पनि नजानुहोस् है त्यहाँनिर, तपाईँ जानुभयो भने सुरुमा तपाईँलाई नै भन्छ। तर परमेश्वरको वचनले चाहिँ के हुँदो रहेछ भन्दाखेरि जो व्यक्ति सुरुमा जान्छ नि त्यो व्यक्तिलाई चाहिँ त्यो वचनले भनेको होइन रहेछ, छुको रहेछ, छुनु थाल्दो रहेछ। अनि उसले चाहिँ सोच्दो रहेछ है, उसले चाहिँ के सोच्दो रहेछ भने यहाँ मलाई आज मजाले भन्यो। तर अरू व्यक्तिहरूले चाहिँ के भन्छ भने अरू व्यक्ति आ यो वचन त अस्ति पनि भनेको, अरूले चाहिँ सुनिरहनेले चाहिँ अस्ति भनेको वास्तै नगर्दो रहेछ। तर जो पहिला गएको छ नि त्यो व्यक्तिले चाहिँ के भन्दो रहेछ भने मलाई यो वचनले भन्यो, मलाई तारो हान्यो भन्छ। तर जो व्यक्ति लगनशील छ नि फेरि त्यो व्यक्तिले चाहिँ के गर्दछ भने यो वचनले चाहिँ मलाई आशिषित ल्याएको छ, आशिष ल्यायो भन्छ रहेछ है। तर जो व्यक्ति त्यहाँनिर दुई तिन खालको हुँदो रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि आज हामी वचनद्वारा आशिषित पाइरहेको छौँ कि छैनौँ, अनि वचन पाएर हामी लगनशीलता भएर अगाडि बढिरहेको छौँ कि छैनौँ, हामीले आफैले आफैलाई जाँच्नुपर्ने हुन्छ है। यहाँ भनेको छ यस्तो मानिसहरू यस्तो शिक्षा लिएर प्रवेश गर्नेछ चर्चभित्र है। पुलपिटमा आएर प्रचार गरिरहँदैन कति प्रायः चाहिँ, बाहिर भित्रभित्र सुलसुले मुसा जस्तो हुन्छ, कुदिरहेको हुन्छ, उसको बिजनेस लिएर कुदिरहेको हुन्छ है। अन्तिममा उसले फर्लक्क पारेर पट्टै फुटाएर लान्छ है। यस्तो हुन्छ है। जब मुसाले खोलाको किनारमा दुलो खन्यो भने त्यो भाग फुटेर जान्छ, खोलाले बगाएर लान्छ है। अनि ऊ पनि मर्छ अन्तिममा गएर खोलामा डुबेपछि त है, त्यो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि है सुलसुले मुसा देख्ने चाहिँ है त्यो जुन एउटा भनौँ स्यालको दुलो भनेको छ है, त्यो सुलसुले मुसा कुद्ने दुलोहरू चाहिँ देख्ने चाहिँ माथिबाट भन्दा पनि तलैको मान्छेले देखिरहेको हुन्छ, किनभने तपाईँले टेक्दै हिँड्दै गरेको हुन्छ, सुन्दै गरेको हुन्छ। अनि त्यो कुरालाई सिधै माथि ल्याउनु भन्दा पनि तपाईँहरू त्यहीँ बसेर प्रार्थना गरिदिनुपर्छ, ताकि उनीहरूको निम्ति उनीहरूलाई, ताकि त्यस्तो कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि चर्चमा कहिले पनि उसको दिमागमा भनौँ जस्तो कि खालि त्यही कुरा काट्नेपट्टि मात्रै गइरहेको हुन्छ, अनि खालि त्यस्तै काम गर्नु थाल्छ। उसले त ब्रान्च खोल्नु थाल्छ, बिजनेसको ब्रान्च खोल्छ, त्यस्तो भनौँ नराम्रो शिक्षाहरूको, अनि थुपार्छ थुपार्छ थुपार्छ, अन्तिममा विस्फोट गराइदिन्छ है। अनि दन्ते कथाहरू, कथा सुन्नमा एकदम रुचाउने हुन्छ है। कस्तो कथा भन्दाखेरि चाहिँ पास्टर लिडरहरूको कथा है, एकदम रुचाइरहेको हुन्छ। फल्ना पास्टर यस्तो, फल्ना पास्टर, दन्ते कथा यस्तो मिठो बोलिदिन्छ त्यस्तो व्यक्तिले है, सबै थाहा हुन्छ उसलाई, सबै थाहा भइरहेको हुन्छ, किनभने ऊ सुलसुले हो, जहाँ पनि पुगेको हुन्छ, किनभने उसले अरूको मनलाई खिचिरहेको हुन्छ। त्यो भएको कारणले गर्दा उसको जीवनबाट दन्ते कथा यस्तो मिठो आउँछ, सुनिरह सुनिरह हुन्छ। परमेश्वरको वचन कहाँ गयो वास्तै हुँदैन है, परमेश्वरको वचन पढ्ने समय हुँदैन। अनि उसको दन्ते कथा एक दिन सुन्यो, दुई दिन सुन्यो, अनि अर्को दिनदेखि त आइदिए पनि हुन्थ्यो घरमै, होइन म आफै जान्छु, जान थालिन्छ।
अनि त्यो दन्ते कथाले गर्दाखेरि चाहिँ हामी परमेश्वरदेखि टाढा हुन्छौँ है। जब तपाईँ र म दन्ते कथादेखि टाढा हुन्छौँ नि, परमेश्वरको कथामा चाहिँ, परमेश्वरको वचनमा चाहिँ जब हामी लगनशील हुन्छौँ नि, त्यहाँदेखि चाहिँ तपाईँको र मेरो जीवनमा परिवर्तन हुन्छ, आशिष आउँछ, हाम्रो जीवनहरू सुध्रिन थाल्दछ। त्यही भएको कारण प्रेरितहरूले बोलेको कुराहरूलाई हामीले धेरै याद गर्नुपर्छ। यहाँनिर यस्तो लेखेको छ, फुट ल्याउनेहरू संसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन् है। मलाई पवित्र आत्मा चाहियो है, कोही म किन्छु पनि हौ पवित्र आत्मा, कति बेर लाउँदैन है। पासोमा म 500 रुपियाँ मलाई पवित्र आत्मा हालिदिनुहोस् न, कोसँग झगमग त मलाई बेर लाउँदैन। वचनमा हामीले देखेको छौँ है, पत्रुसहरूले त्यहाँनिर काम गर्दै गर्दा म किन्छु, पैसा निकालिहालेको छ है। पैसाले पवित्र आत्मा आउँदैन है। अनि तपाईँले कसैले पनि अलिक पुरा फायरको प्रार्थना गर्ने व्यक्तिलाई मलाई पवित्र आत्मा दिनुहोस् भनेर कहिले नजानुहोस्, लड्नुहुन्छ ठेलेर। ऊ त अघि नै पवित्र आत्माले भरिएको हुन्छ, उसको तेजले तपाईँ त्यत्तिकै लड्नुहुन्छ है। किनभने तपाईँलाई ठेल्दाखेरि उसको पावर यस्तो हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ पवित्र आत्मा लिनुको लागि हो भने चाहिँ हृदय सफा हुनु पर्यो, हृदय सफा हुनु पर्यो अनि लगनशीलता हुनु पर्यो परमेश्वरमा, अनि मात्र पवित्र आत्मा आउँछ। नत्र भने तपाईँ त्यत्तिकै लड्नुहुन्छ, किनभने परमेश्वरको अभिषेक यस्तो तेजसँग आइरहेको हुन्छ है, जस्तो व्यक्ति पनि लडाइदिनुहुन्छ परमेश्वरले। त्यो भएको कारणले गर्दा यदि तपाईँ र म चाहिँ यदि लगनशीलता छौँ परमेश्वरको वचनमा भने है चाहिँ परमेश्वरको अभिषेक हामीमा आउँछ। यहाँनिर यस्तो लेखेको छ, फुट ल्याउनेहरू सांसारिक मानिसहरू, अपवित्र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। यो जो व्यक्तिहरूले भित्र है घुसघुसे कुराहरू है, बाहिरको शिक्षालाई कुरा काट्ने कामहरू गर्छन्, उनीहरूमा पवित्र आत्मा हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ यो कुराहरूले गर्दाखेरि, त्यो कामले गर्दाखेरि चाहिँ पवित्र आत्मा उनीहरूसँग छेउमा आउनु, गन्ध भएको ठाउँमा कोही पनि बस्न चाहँदैन, घृणित ठाउँमा कोही पनि बस्न चाहँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिले अवश्य नै फुटाएरै छाड्छ है। पवित्र आत्मा नभएको व्यक्तिले फुट ल्याउँछ, फुटाउँछ है। त्यो भएको कारणले गर्दाखेरि यस्ता मानिसहरूदेखि होसियार हुनुपर्छ। अब कहाँबाट आउँछ त्यो व्यक्ति भन्दाखेरि मण्डलीभित्रै हुन्छ है। आखिरी दिन भनेको यही दिन हो, यही दिनभित्र है मण्डलीभित्रै छ, फुट ल्याइहाल्छ। यो फुट ल्याउने व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला ऊ आफै फुट्छ, ऊ आफै पर बस्नु खोज्छ। उसलाई हरेक कुराहरू गरौँ न भन्दाखेरि ऊ गर्न चाहँदैन, ऊ पहिला ऊ आफै फुट्छ, ऊ आफै तर्केर बस्नु खोज्छ पहिला चाहिँ, सबैभन्दा पहिला। किनभने ऊ जोडियो भने उसले फुटाउन सक्दैन। सबैभन्दा पहिला ऊ आफै तर्केर बस्छ, तर उसले जोडिएको भावना देखाउँछ, जोडिएको जस्तो गर्छ। अनि त्यहाँदेखि ऊ पर भएपछि के गर्छ भन्दाखेरि चाहिँ उसले अरूलाई बहकाउन थाल्छ। जतिजनालाई बहकायो सबै उसले फुटाएर लान्छ है। जसरी लुसिफरले परमेश्वरको राज्यमा पहिला उसले सोचे नि त, तिमीहरूले सोच न भनेन पहिला स्वर्गदूत अरूले तिमीहरूले सोच त के गरौँ भनेर भनेन, पहिला उसले सोच्यो अब म गर्छु, अनि त्यो सोच चाहिँ अरूलाई हालिदियो, अनि सबै उसको पछि लाग्यो, अन्तिममा गएर ऊ गिर्नै पर्यो है। त्यो भएको कारणले गर्दाखेरि फुट ल्याउने व्यक्तिहरू पहिला उसले नै सोध्छ, म फल्ना फल्नालाई फल्ना फल्नालाई बकाउन सक्छु भनेर उसले पहिला आफै सोध्छ, अनि त्यस पछाडि चाहिँ उसले काम गर्न थाल्छ, अन्तिममा गएर ऊ विनाशमा पुग्दछ। त्यही भएको कारण त्यस्तो व्यक्तिहरूसँग पवित्र आत्मा पनि हुँदैन, उसले खालि गनगन गर्ने काम गर्छ, अर्काको कुरा काट्ने काम गर्छ है, त्यस्तो कुराहरू गर्छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता मानिसहरू यदि हाम्रो मण्डलीभित्र यदि मेरै जीवनबाट पनि भइरहेको छ भने प्रार्थना गरिदिनुहोस्। यदि मेरै जीवनबाट फुट ल्याउने कामहरू कुनै बोल्दै रहँदाखेरि भइरहेको छ भने नि तपाईँले प्रार्थना गरिदिनुहोस्, किनभने हामी सम्पूर्ण मण्डली चाहिँ एउटाले अर्काको भार निभाउनुपर्छ। कति प्रायः तपाईँ म बोल्दै लाँदाखेरि कतिलाई अबदेखि त म आउँदिनँ भन्ने सोच आउँछ। कति प्रायः मैले बोल्दै लाँदा भाती नपुगेको कारणले गर्दाखेरि है त्यस्तो सोच विचारहरू आउन सक्छ, तर प्रार्थना गरिदिनुहोस्। प्रार्थनाले सबै कुराहरू सुध्रेर जान्छ है। अनि यहाँ यस्तो लेखेको छ 20 र 21मा है, तर प्रिय हो तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाओ र अपवित्र जाओ र पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको प्रतीक्षा गर। है, तपाईँ र मैले गर्नुपर्ने काम यहाँ छ। आज हामी विश्वासी भयौँ र विश्वासी भएर है खालि अरूको कुरा काट्ने मात्रै, अनि अरूलाई मात्रै उयो गरिरहने, अरूलाई होच्याउने काम मात्रै हामी गर्छौँ भने हाम्रो जीवनमा कहिले पनि उन्नति आउँदैन। यहाँ के लेखेको छ? तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा, यो एउटा परमेश्वरको नजिकतामा हुने एउटा शिक्षा हो। यो तपाईँ र मैले कतिको विश्वास गर्दैछौँ। पवित्र विश्वास चाहिँ जब तपाईँ र मेरो पवित्र विश्वास छ नि, त्यसले चाहिँ तपाईँको र मेरो कनेक्सन चाहिँ परमेश्वरको नजिकतामा पार्छ। तपाईँको र मेरो पवित्र विश्वासले चाहिँ नजिकको कनेक्सन पार्दछ, तर अपवित्र विश्वासले चाहिँ परमेश्वरदेखि तपाईँ र मेरो जीवन टाढो टाढो पार्छ। त्यही भए कारणले गर्दाखेरि पवित्र जीवन है हामीले जिउन जान्नुपर्दछ। यहाँनिर यस्तो लेखिएको छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्दछ। जति पनि हामीले माथिबाट गर्दै आएको कामहरू छौँ नि, हामीले नराम्रो हिसाबले गरेको छौँ भने त्यो दिनमा, येशू ख्रीष्टको आगमनको दिनमा उहाँको सामने हामीले हरेक कुराहरू लेखा दिनुपर्दछ। आज हामी मण्डली आएर हामीले के गर्दैछौँ? कुरा काट्दैछौँ कि के गर्दैछौँ? अर्काको अवहेलना गर्दैछौँ कि? यदि हामीले दोधारमा परेकोहरूलाई बचाइरहेको छ कि छैन, आगोमा पर्दै गरेको व्यक्तिहरूलाई हामीले तान्दैछौँ कि छैनौँ, या त त्यो आगोमा पर्नु आएको व्यक्तिलाई ढकेली पठाउँदैछौँ आगोतिर, है दोधारमा परेको व्यक्तिलाई अझै दोधारको शब्दहरू बोल्दैछौँ है। यदि हामीले परमेश्वरको नजरमा, परमेश्वरको है उहाँको हेराइमा यदि हामीले विपरीत काम गर्दैछौँ भने, यदि हामी उहाँको विपरीत हिसाबले विपरीत कुराहरूमा चाहिँ हामी लगनशीलता भएर काम गरिरहेको छौँ भने चाहिँ अन्तिमको दिनमा ती सबै कुराहरूको हामीले लेखा दिनुपर्छ है। त्यो कुरा चाहिँ परमेश्वरको अगाडि तपाईँ र मैले दिनै पर्छ। अनि जब त्यो लेखा हामीले पूर्ण रूपले दिँदैनौँ तबसम्म परमेश्वरले सोधेको सोधै गर्नुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि त्यो दिनमा पास हुनको लागि चाहिँ यो दिनमा तपाईँ र मैले है के गर्दैछौँ भन्ने कुरा तपाईँ र मैले आफैले आफैलाई है विचार गर्नुपर्ने हुन्छ। अन्त्यमा यस्तो लेखेको छ, यस संसारको ढाँचा मनमा नयाँ भए पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक। हालेलुया। यो दिनहरूमा, यो आखिरी दिनहरूमा है प्रेरितहरूले भनेको वचनहरू हामीले मनन गर्नुपर्नेछ है। यो आखिरी दिनहरूमा के के हुन्छ भन्ने कुराहरू सबै बाइबलमा हामीले पाउँछौँ, प्रष्टै हामीले देखिसकेको छौँ। अनि यो आखिरी दिनमा हुने कुराहरू तपाईँ र मैले जब बाइबल पल्टाउँछौँ हामी देख्छौँ है। कुनै अरू ग्रन्थहरू पल्टाउँदा हामी देख्दैनौँ आखिरी दिनमा हुने कुराहरू, कुनै बौद्धिक ग्रन्थहरूमा हामी देख्दैनौँ आखिरी दिनमा हुने कुराहरू, तर आखिरी दिनमा हुने कुराहरू परमेश्वरले तपाईँ र मलाई अघिबाटै प्रेरितहरूद्वारा बोलिसक्नु भएको छ। अनि त्यो वचनलाई तपाईँ र मैले मनन गर्नु पर्यो, स्मरण गर्नु पर्यो है। हामीले त्यो कुरालाई मनन गरेर चाहिँ परमेश्वरको राज्यतिर हिँड्नु पर्यो। हामी संसारको ढाँचामा चल्नु भएन है। संसारको ढाँचामा चल्यौँ भने चाहिँ हाम्रो स्टिल हामी है अन्य व्यक्तिहरू जस्तै हुन्छौँ, कुरा काट्ने है, नराम्रो कुराहरू सोच्ने त्यस्तो भइरहन्छौँ। त्यो भएको कारणले चाहिँ आफ्नो मनमा चाहिँ नयाँ भएर है, पूर्ण रूपले नयाँ मात्रै होइन, पूर्ण रूपले नयाँ भएर परिवर्तन हुनु पर्यो। जब तपाईँ र म परिवर्तन हुन्छौँ नि, हामीले कुरा काट्नुदेखि पनि हामी डराउँछौँ, अर्काको निन्दा गर्नुदेखि पनि डराउँछौँ। किनभने जब हामीमा कुरा काट्दै गर्दा डर पर्छ नि, पवित्र आत्माले तपाईँको र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ है। जब हामी अर्काको खेलबाड गर्दै गर्दाखेरि जब हामी डराउँछौँ नि, पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ। त्यो भएको कारण तपाईँ र म पूर्ण परिवर्तन हुनुपर्ने जरुरी छ। परमेश्वरको असल है ग्रहणयोग्य, परमेश्वरको लागि कुन चाहिँ कुरा असल छ, कुन चाहिँ ग्रहणयोग्य छ है, कुन सिद्ध कुराहरू छ, त्यसको कुराहरूमा चाहिँ तपाईँ र मैले जाँच्नु सक्नु पर्यो है, आफैले आफैलाई जाँच्नु सक्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि जब हामी यो कुराहरू, प्रेरितहरूले गरेको कुराहरू हामी स्मरण गर्छौँ, अनि जब हामी यी कुराहरूमा मनन लगाएर चाहिँ अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँ र मलाई यो नयाँ स्वर्ग र नयाँ संसारमा प्रवेश गर्ने तपाईँ र मलाई अनुमति दिनुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि हामी नयाँ स्वर्गमा, नयाँ पृथ्वीमा प्रवेश गर्ने, नयाँ संसारमा प्रवेश गर्ने हो भने चाहिँ है सुरुदेखि नै हामीले असल काम गर्नुपर्छ। झुटो शिक्षाहरू प्रवेश गर्दैछ भने हामीले होसियार पुर्याउनुपर्छ। लगनशीलता बनेर परमेश्वरको राज्यमा काम गर्नुपर्छ। एउटाले अर्कोको भार उठाउनुपर्छ है। अनि जो व्यक्ति आगोमा पस्दैछ त्यो व्यक्तिलाई तानेर निकाल्नु पर्दछ। दोधारमा परेको व्यक्तिहरूलाई हामीले बचाउनु पर्दछ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको भागीदार हुनेछौँ। हालेलुया। हुन्छ, म वचनलाई यहीँ राख्नेछु है। तपाईँहरूलाई मैले जहाँसम्म यहाँबाट भन्दै लाँदाखेरि यदि तपाईँहरू लिडर्सहरूमा या त जवान भाइ बहिनीहरूमा यदि कसैलाई है चोट पुग्ने कुराहरू भयो भने मलाई क्षमा गर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई सबैलाई आशिष गर्नुहुनेछ। हुन्छ, म यो समय सञ्चालिका छोरीलाई दिँदै यहाँबाट ओझेल हुन चाहन्छु। सबैलाई जय मसीह। अनि जुममा उनीहरूलाई सबैलाई जय मसीह।